दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक अर्थविद बोधराज न्यौपानेसँग संवाद गर्नेछौँ। आज राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। 3 बजे संयुक्त बैठक बस्दैछ संसदको। आज नयाँ आर्थिक वर्षको लागि चाहिँ सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले चाहिँ प्रस्तुत गर्नुहुनेछ। अब यो नयाँ आर्थिक वर्षको चाहिँ अर्थनीति कस्तो आउनुपर्छ, कार्यक्रम कस्ता आउनुपर्छन्, नीतिहरू कस्तो बन्नुपर्छ, आज हामी यो पाठमा केही संवाद गर्छौँ, बहस गर्छौँ। यसको पूर्व सन्ध्यामा विगतका घटनाक्रमलाई आधार बनाएर अबको चाहिँ कस्तो खालको चाहिँ नीति आउनुपर्छ, कार्यक्रम आउनुपर्छ त, त्यसको आधार के हो त? हामी अहिले बजेट अधिवेशनमा छौँ, पूर्व सन्ध्यामा छौँ। जेठ 15 गते चाहिँ बजेट ल्याउनुपर्छ हाम्रो कानुनी र संवैधानिक आधारमा। आज हामी यो पाठमा के संवाद बहस गर्छौँ। तर काङ्ग्रेसको अवरोधले केही प्रभावित हुने कि भन्ने पनि आशंका बढिरहेको छ सदनको बैठक, या काङ्ग्रेसले स्वतन्त्र रूपमा आज चल्न दिन्छ। दुई धारको कुरा काङ्ग्रेसमा देखिएको छ। यो प्रकरण उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको बारेमा चाहिँ अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति बनाउनुपर्छ, काङ्ग्रेसको अडान यथावत छ। यसै विषयमा धेरै बहस छलफल पनि भए, तर यो विषयले निर्कलता पाउन सकेको छैन। यसमा अझ भन्नै पर्दाखेरि एमाले चाहिँ बनाउनु हुँदैन भन्ने अडान दोहोऱ्याइरहेको छ। आज हामी यो पार्टमा के संवाद गर्छौँ। अहिले समग्र राजनीति नै यही विषयमा चाहिँ केन्द्रित भएको छ। सहकारी प्रकरणमा चाहिँ जनताले न्याय कसरी पाउने, यसमा प्रभावशाली नेताहरू जोडिएपछि त्यसमाथि अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने काङ्ग्रेसको अडानलाई लिएर चाहिँ एमाले चाहिँ नकार्दै आएको छ। समग्र देश नै अहिले यसमा चाहिँ अडिग भइरहेको छ। अब यसको निकास के हो र किन संसदीय छानबिन समिति नबनाउनु पर्ने, बनायो भने के हुन्छ, नबनाउँदा के फरक पर्छ? आज हामी यो पाटो त्यसै गरी क्रिकेटरको बारेमा पनि संवाद गर्नेछौँ। क्रिकेट अहिले विश्वकपको लागि अमेरिका पुगिसकेको छ, तर आम दर्शकले चाहिँ नि सन्दीपको बारेमा चासो लिइरहेका छन्। आज उहाँको पेशी छ, पटक पटक सरेको पेशी आज के होला भन्ने एक खालको आम जनतामा चाहिने आम दर्शकको पनि चासोको विषय बनेको छ। यसलाई पनि के संवादको पाठ हुनेछ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अर्थविद राजनीतिक विश्लेषक बोधराज न्यौपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद जोडौँ। आज चाहिँ नि सरकारका नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्दै हुनुहुन्छ। यसपटकको आर्थिक वर्ष 81-82 को चाहिँ नि कार्यक्रम कस्तो आउनुपर्छ, यहाँबाट सुरुवात गरौँ।
पहिलो हजुरलाई अर्थविद अर्थ विश्लेषक मात्र भन्दा पुग्ला, किनभने विद भन्दाखेरि सबै कुराहरूमा निपुणता हुनु पर्ला। तपाईँको त्यो खोइ भनेर कसैले सोध्नुभयो भने ती गाह्रो हुन्छ। म स्टुडेन्टको रूपमा मात्रै छु, अध्ययन र यसको बारेमा बोल्दै मात्रै छु, त्यसकारण विश्लेषण त गर्न पाइयो, विश्लेषक मात्रै भन्दाखेरि मलाई पुग्ला। पहिलो कुरो, अहिलेको नीति तथा कार्यक्रम र बजेट पनि गत वर्षको जस्तै परम्परागत रूपमै आउँछ भन्नेमा अहिलेसम्म मैले जति मान्छेहरू भेटेँ र अर्थ सम्बन्धीका विश्लेषण भएका समिटहरू भएका ठाउँहरूबाट त्यहाँभन्दा बाहिर जाने देखिएको छैन र केही नाम परिवर्तन हुन सक्छ। नाम परिवर्तन गरेर लिएर आउँदाखेरि यसलाई राम्रो, अगाडि राम्रो भन्ने, आएका दिन राम्रो भन्ने, त्यसपछि मात्र हामीले थाहा पाउँछौँ कि त्यो उनीहरूको नियत स्वार्थ थियो भन्ने कुरो। जस्तो हिजैदेखि आएका प्रोग्रामहरू गरिबसँग विशेषोर होइन, अनि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली, अहिले पनि तिनै कुराहरू एडजस्ट भएर आउँछन्। तर त्यहाँ दलगत कार्यकर्ताहरूलाई नै प्रोत्साहन मिल्ने गरी आउँछ र नीतिगत रूपमै जो आबद्ध हुन्छ, सरकारलाई बेनिफिट दिने हुन्छ, त्योसँग मात्रै आउने हुन्छ, त्योसँग मात्रै आउँछ। किनभने हिजोको दिनका तपाईँहरूले देख्नु भएको छ, कहिले सिमेन्ट उद्योगका उद्योगपतिहरूलाई, कहिले किसानहरू भनेर हाम्रो अर्जुन पराजुलीले भनिहाल्नुभयो होइन, जुगा पाल्नेलाई अनुदान, बाख्रा पाल्नेलाई कहाँ, हेर्नुहोस् एकदम रियालिटी हो नि त। भनेपछि अहिले पनि नयाँ प्रवर्धन भनेर एउटा नयाँ कार्यक्रमहरू लागि सर्च गरिएको छ, त्यो नयाँ प्रवर्धन गर्नलाई केही पैसाहरू रिसर्चको लागि अथवा कुनै कार्यक्रमको लागि पठाइन्छ, त्यो हासिल गर्ने कार्यकर्ताले नै हो। भनेपछि यो पहिलाको जस्तो थियो त्यही परम्परा र कन्टिन्युटी मात्रैको रूपमा आउने खाले देखिएको छ। त्यसको सेक्सन त नयाँ किसिमले सोचिएको, नयाँ किसिमले विश्लेषण भएको मैले भेटेको छुइनँ।
त्यसो यसपटक नयाँ नीति कार्यक्रम खासै आउँदैन, पुरानैमा टेकेर आउँछ।
खास नयाँ नीति आउँदैन, पुरानैमै टेकेर आउँछ। तपाईँको कम्पनी रजिस्ट्रार कम्पनीहरूको अडिट रिपोर्टलाई गत वर्षकोसँग तुलना गरिँदै लिएर आइन्छ नि, हो त्यही पाराले सिस्टम त्यही हिसाबले गत वर्षकोबाट केही एडजस्ट गर्दै केही आउट गर्दै सत्तामा को छ, सत्ता परिवर्तन भएर एउटै सरकार भएको भए त्यही कार्यक्रम कन्टिन्यू हुन्थ्यो। सत्ता परिवर्तन सँगसँगै शब्द परिवर्तन हुन्छ, तर नियत एउटै आउँछ।
त्यसो एउटै किन आउँछ तपाईँहरूको चाहिँ विश्लेषणमा, कारण के त?
अब यो के भनेदेखि यसमा एक त जुन व्यक्तिहरू हुनुहुन्छ बजेट निर्माणमा, उहाँहरूले सर्भिस होल्डर भइसके पछाडि जसरी विद्यालयको शिक्षकले एक साल विद्यार्थीलाई पढाइसके पछाडि दोस्रो साल नयाँ विद्यार्थी आउँछ, तर नयाँ कोर्स त आउँदैन, शिक्षकले पढाउने त त्यही हो। कर्मचारीमा नियत त्यही भयो। र अनि बौद्धिक क्षेत्रमा सरकारमा जाने व्यक्तिहरूसँग नयाँ सोचका गफ सुन्ने भए, जनताको कुरो सुन्ने भए, तर आफूले गर्ने भएनन्। नेता मन्त्रीले आफूले त्यसको लागि लगनशीलता देखाएनन्। जनतासँग त कुरा सुन्छन् उनीहरू, आफू जान्ने चाहिँ भए, तर उनीहरू के गर्छन्, बजेट तयार गर्नुहोस् है, मैले फलाना ठाउँमा यस्तो पनि कुरा सुनेको छु, त्यसलाई नै एडजस्ट गर्नुहोस् है भनेर भने हुन्छ। त्यो एडजस्ट गर्न पठाउने बेलामा अनि तपाईँको बजेट बन्दै आउने बेला चाहिँ के हुन्छ भनेदेखि परम्परागत तान्दै लिएर आयो, पुग्दैन, बजेटको सिलिङले पुग्दैन। नपुगे पछाडि आफूलाई अर्काले भनेको कन्सेप्ट कसैलाई पनि थाहा हुँदैन, कसरी गर्नुपर्छ भन्ने थाहा हुँदैन, अनि आइडिया नभएको चिजलाई आउट गरिन्छ। जुन कुरा हिजो परम्परागत रूपमा छ त्यसमा आइडिया भएको हुन्छ, त्यही लागू गरिन्छ। त्यो भएको हुनाले परम्परागत रूपमा मात्रै आउँछ। तपाईँको यसपटक बजेटै आउनुपर्ने थियो भनेदेखि नीति तथा कार्यक्रममा आजभोलि कुन विषयमा छलफल हुनुपर्थ्यो भने नेपाल अधिराज्यको संविधानले जनताको घाँस बाँस कपास यो तिनवटा कुराको ग्यारेन्टी गर्छु भनेको छ। जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षालाई सबैभन्दा प्राथमिकतामा राख्छौँ भनेर संविधानको मूल मर्मको रूपमा लेखिएको छ। तर यी कुराहरूलाई कसरी हासिल गर्ने भनेर त्यसको बारेमा बहस गरिएको छैन। हेर्नुहोस् है, यो कुन बाटो जाँदाखेरि हुन्छ भनेर नीति तथा कार्यक्रमले त त्यसलाई ल्याउनु पर्ने थियो। विडम्बना तपाईँको अगाडि दुःखका साथ भन्छु, अहिले आउने नीति भनेको यो देशको हेर्नुहोस् है, कसरी सरकारमा टिक्ने, टिकन्जेल कसरी बिक्ने, यो मूल नीति तथा कार्यक्रम यही नै हुन्छ।
तपाईँले भनिहाल्नुभयो नीति कार्यक्रम चाहिँ नि जनताको गाँस बास कबासमा आउनु पर्थ्यो, यसमा आधारित आउनु पर्थ्यो भन्ने तपाईँले यो कुरा जोड्दै गर्दाखेरि समस्या नीति कार्यक्रम ल्याउनुमा हो कि कार्यान्वयनमा समस्या हो?
आउनु पर्थ्यो,
प्रश्न त यहाँनिर हो नि त।
कार्यक्रम नै ल्याइएन अनि कार्यान्वयनमा कसरी गइन्छ? कार्यक्रम लिएर आउने भनेर शब्दजाल लेखियो, एचिभ हुने गरी तयारी गर्नु पर्यो नि त। तपाईँको हामीलाई मकै फलाउनु छ भनेदेखि पहिला बिउ त रोप्नु पर्ला नि। बिउ मलको चाँजो पाँचो छैन, तर मकैको पिठो र पिठोबाट हलुवा बनाउने कुराहरू गरिन्छ क्या।
तपाईँलाई थोरै विगतको घटना प्रश्न पारौँ। विगतमा पनि थुप्रै चाहिँ नि नीति तथा कार्यक्रम आएका छन्, हरेक वर्ष आउँछन्, पटक पटक आउँछन्।
आउँछ,
तर कैयौँ चाहिँ प्रदेशको कुरा गर्ने हो भने बजेट हुँदा हुँदै त्यो बजेट फिर्ता भएर आउँछ, फ्रिज हुन्छ।
फ्रिज हुन्छ
अनि समस्या त नीति कार्यक्रम हुँदो रहेछ नि त, यहाँ त बजेटमा फ्रिज हुन्छ त।
होइन। यस्तो तपाईँको फ्रिज गर्नु यिनीहरूको बाध्यता हो। सरकारले जहिले पनि थाहा छ सरकारलाई रकम बजेट गइसकेको बजेटलाई फ्रिज गर्नु सरकारको बाध्यता हो। यिनीहरूको हाम्रो देशको आय स्रोत हेर्नुहोस्, हामी 17 खरबको बजेट लिएर आउँछौँ, सिलिङ घटाएर 15 खरबमा आउँछौँ, अनि त्यसपछि गएर 8 देखि 9 खरब रुपियाँ पैसा हामी राजस्व सङ्कलन गर्छौँ, 10 देखि 11 खरब रुपियाँ पैसा हामी साधारण खर्चमा गर्छौँ, अनि 3 देखि 3.5 खरब रुपियाँ पैसा हाम्रो वित्तीय व्यवस्थापनमा तिर्नुपर्ने छ, बाँकी रहन्छ 2.5 खरब रुपियाँ। यसो गर्दा 17 खरब। अब सार्वजनिक ऋण बढ्यो भने पनि जनताको आवाज आउँछ, अनि साधारण खर्च अनिवार्य, तलब भत्ता रोक्न सकिँदैन। अहिले पनि कतिलाई तलब नदिकन 2 महिनादेखि प्रहरीले तलब खान पाएको छैन। अनि त्यसपछि गएर अर्को वित्तीय व्यवस्थापनको पैसा त अर्काको ऋण साउ ब्याज त जसरी नै तिर्नुपर्छ, जसरी नि होइन तिर्नुपर्ने साउ ब्याज त रोक्न पाइएन। अब रोक्ने केमा भन्दा त्यही विकास निर्माण हो, त्यही पुँजीगत खर्च हो।
पुँजीगत खर्चमा सबै दिन नसक्ने भए पछाडि यिनीहरू आफै ढिलो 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 गर्दै लिएर जान्छन्। असोजमै सुरु गर्ने भनेर जेठ 15 गते बजेट ल्याउन थालिया हो नि। असारमा आएर असोजमा गएर बिड गरेर लिएर आउँदाखेरि जहिले पनि विकास निर्माणको काम असारमा पुग्यो, अनि असारको चाहिँ छरिने विकास भयो, जनताको दिगो विकास भएन। दिगो विकासका निम्ति हामीले पहिल्यै पूर्व तयारी गर्नुपर्छ भनेर संविधानमै जेठ 15 गते बजेट लिएर आउने र असार 1 गतेदेखि नै हामी कार्यान्वयनमा गइहाल्ने। अनि हामी चाहिँ चैत वैशाख बर्खा लाग्नुभन्दा अगाडि नै पुरै विकास खर्चहरूलाई गरिसक्ने भनेर सरकारको नीति थियो। तर सरकार किन फेरि पनि जेठ र असारमा मात्रै पुँजीगत अहिलेसम्म कति 30-35% 40% दिएको छ, बाँकी 30% 35% जति गर्ने हो त्यो असारमै गर्ने हो, अनि बाँकीको 20 देखि 25% फ्रिजै गर्ने हो भने राज्यसँग दिने पैसा छैन, दिने पैसा नभएपछि फ्रिज गरे पैसा त दिनु पर्दैन। बजेट आयो, जनता खुसी भयो त्यो दिन, हाम्रो पनि बजेट परेको छ अरे भन्ने भयो, काम भएन, बजेट फिर्ता भयो, त्यसमा त रकम जाँदैन। अनि यो त अङ्क लेख्नका लागि मात्रै भयो नि त, फ्रिज खाता हेर्नुहोस्
थोरै व्याख्या गरौँ। तपाईँले बजेट पनि कम हुन्छ भन्ने कुरो पनि तपाईँले व्याख्या गर्दै गर्दाखेरि पैसा त हुँदैन भने तपाईँले सङ्केत गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ नि आर्टिफिसियल मात्रै अर्थात् काल्पनिक मात्रै तपाईँले आधार बनाउँदै हुनुहुन्थ्यो। यसपटक हेर्ने हो भने लगभग चाहिँ नि 14 खर्बको आसपासमा, त्योभन्दा कम चाहिँ आउँदैन, बढी नै चाहिँ रेमिटान्स भित्रिने चाहिँ देखिन्छ। तथ्याङ्कलाई हेर्ने हो भने विगतका तथ्याङ्कलाई आधारलाई आधार मान्ने हो भने यसपटक मिनिमम 14 खर्बभन्दा बढी चाहिँ नि रेमिटान्स मात्रै भित्रिँदैछ यो देशमा। अनि जम्मा जम्मी हाम्रो चाहिँ नि बजेट भने त 17 खर्बको आसपासमा हो भने यसपालि बजेटको समस्या त नदेखेला भन्ने यो आधार त एउटा आधार हो नि त।
होइन, त्यस्तो होइन, त्यो हुँदैन। यही भएर समस्या छ। आज 19 खरब क्रस गरिसकेका छ हाम्रो वैदेशिक सञ्चित। सरकार धनी हुनका लागि जनताको इच्छा पुरा भइसकेको हुनुपर्छ, जनताको आवश्यकता पुरा भएको हुनुपर्छ, जहाँबाट ट्याक्स क्रिएसन हुन्छ। पब्लिकको पैसा खर्च भइदिइसक्दाखेरि, खर्च हुँदै गर्दाखेरि तपाईँको बजार चलायमान हुन्छ। बजार चलायमान भइसकेपछि अनि तपाईँको बजारबाट ट्याक्स क्रिएसन हुन्छ। त्यो ट्याक्स हो सरकारको आम्दानी, जबकि होइन, त्यो त व्यक्तिको आम्दानी हो।
रेमिटान्स आम्दानी होइन।
यो त हाम्रो त राष्ट्र ब्याङ्क भयो भित्र रहेको होइन, हाम्रो नोट पब्लिकको एकाउन्टमा गयो र हामीसँग रेमिटेन्स पठाइदिएको पैसा चाहिँ राष्ट्र ब्याङ्कबाट क्यास बाहिर गयो र हाम्रो नगद चाहिँ विदेशमा हाम्रो स्ट्यान्डर्ड चार्टरको विदेशी सञ्चित खातामा जम्मा भयो। त्यो रेमिटेन्स अहिले 19 खरब पुगेको छ। त्यो चलायमान भयो भने अर्निङ हुन्छ। हरेक पटक क्यास एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जाँदाखेरि त्यो क्यासले दुईवटा कुराहरू दिन्छ। ती हेर्नुहोस् है, दुईवटा चिजहरू दिएर जान्छ, कि सर्भिस दिन्छ कि तपाईँको गुड्स दिन्छ उसले, कि सेवा दिन्छ कि सामान दिन्छ। अनि सामान पाउँदाखेरि पनि मान्छे आत्मसन्तुष्ट हुन्छ, सेवा पाउँदाखेरि पनि सन्तुष्ट हुन्छ। हेर्नुहोस् है, हरेक कारोबारमा। अनि त्यो कारोबारमा हरेकमा एक अर्काबाट नोट आदान प्रदान हुँदाखेरि केही न केही त्यसले मुनाफा दिएर गएको हुन्छ मान्छेलाई। तपाईँले सेवा लिनुहोस्, तपाईँलाई केही फाइदा भए हुन्छ, तपाईँले वस्तु लिनुहोस्, केही फाइदा दिए हुन्छ। त्यो फाइदामा हो राज्यको ट्याक्स क्रिएसन हुने र जति त्यो चल्दै गयो त्यति व्यक्ति सेटिस्फाई हुने हो।
अहिले हाम्रो देशमा चाहिँ राज्यको सबसे बढी चाहिँ स्रोत भनेको चाहिँ रेमिटान्स होइन, त्यसपछि मात्रै कर हो, त्यसपछि मात्रै कर हो।
पैसा ढुकुटीमा बस्छ, रेमिटेन्स हो। अब हो, त्यो रेमिटेन्सले के गर्यो भनेदेखि नि, मेरो घरमा पैसा छ टन्नै, तर मसँग अहिले छैन, मलाई साह्रै भोक लागेको छ, तल उधारो पाउने ठाउँ छैन, मेरो त्यो पैसाले, मेरो ढुकुटीको पैसाले केही पनि काम गरेन, मलाई सन्तुष्टि दिएन, मलाई अगाउन दिएन। हो, यो नै हो अहिलेको जस्तो सञ्चित हामीहरूको बढेर जानु त्यो घातक हो।
त्यसो भए कृषिमा चाहिँ कस्तो खालको नीति आउनुपर्छ?
अब म तपाईँलाई समग्रमा पोइन्ट वाइजै भनिदिउँ है। एउटा यसपटकको नीति तथा कार्यक्रमले एडजस्ट गर्नु पर्थ्यो जनताको आवासको निम्ति जनता आवास बैंक बनाउनु पर्ने, जनता आवास बैंक स्थापना गरिनुपर्छ सबैभन्दा पहिला। त्यो मिनिमम 1 खरब रुपियाँ पैसा बजेट खर्चको पैसा लिएर गरिदिनुपर्छ पहिलो काम। अनि त्यसले जीवनभर कोही पनि सबमा सुकुम्बासी हुँदैन। यो पोलिसी लिक्वानीहरूले पनि गरे हुन् होइन। तपाईँको सिङ्गापुरमा पहिला जनतालाई बासभित्र लिएर गइयो, ऋणैमा होस् राखियो, कमाएर तिर्नुहोस्, त्यसपछि मान्छे चिन्ता मुक्त भयो, चिन्तन गर्ने भयो, देशको प्रगति भयो। हामीसँग घरको निम्ति चिन्ता छ अहिले 15 लाख परिवार हामी छन्। इन्डियामा मोदीजीले अहिले 5 करोड मान्छेलाई अपार्टमेन्टमा ल्याउनु भयो।
तपाईँहरूको संवाद गर्दै हुनुहुन्छ, तपाईँहरूले यी संवादहरूको आधारमा सरकारले पटक पटक विभिन्न नीतिहरू कार्यक्रमहरू ल्याउँछ। कहिले युवा मैत्री चाहिँ बजेट चाहिँ निकासा गर्छ, प्रोग्रामहरू ल्याउँछ, कार्यक्रमहरू ल्याउँछ, किसान मैत्री ल्याउँछ। तर यो जति पनि कार्यक्रम जान्छन् गाउँमा कुनै पनि प्रभावकारी देखिँदैन।
जनतालाई बठा जाँदैन नि त, त्यो जसको हो त्यो लक्षित समूहबाट पुग्दैन होइन।
त्यही त समस्या त कार्यक्रमको समस्या नरहेछ नि, या त कार्यान्वयनको समस्या देखियो नि हेर्दाखेरि त।
कार्यान्वयनको समस्या हो एक, तर कार्यान्वयन गर्दाखेरि त्यसको नीति नै के भइदियो भनेदेखि तपाईँको प्रक्रिया पुर्याउन जान्नेले मात्रै पायो।
उत्पादन गर्न जान्नेले पाएन। जुन अर्जुन पराजुलीले भन्नुभयो नि, जुङ्गा पाल्नेले पाउँछ, बाख्रा पाल्नेले कहाँ पाउँछ भनेर भन्नुभयो नि कविता लेखेर।
त्यही त समस्या त कार्यान्वयनमा समस्या देखियो नि त, बजेटमा समस्या देखियो नि त, कार्यक्रममा समस्या देखिएन हेर्दाखेरि।
सुन्नुहोस्, कार्यान्वयन हो। अब सुन्नुहोस्, यो लिएर जाँदाखेरि तपाईँको सुन्नुहोस् है, मैले छरिएर बस्ने भन्न खोजेको। यो नीति आउँदाखेरि सुकुम्बासीका अहिले 14 देखि 16वटा कतिवटा आयोग बने। ती आयोगमा खाएका तलब वर्ष भत्ता र खर्चहरूले नि अहिले धेरै सुकुम्बासीका घर भइसक्थे, त्यो काहीँ केही भएन।
यहाँ त सुकुम्बासी पनि नक्कली सुकुम्बासी देखिन्छ नि हेर्दाखेरि देशमा त।
सुन्नुहोस्, त्यो हुँदैन, म भन्दै जान्छु, एकजना पनि हुँदैन।
3-4 तला काठमाडौँ घर भएकै सुकुम्बासी भएर बसेका पनि देखिन्छ नि हेर्दाखेरि।
हेर्नुहोस् है, सरकारले अहिले त पाउने नि त्यस्तैले हो नि, वास्तविक सुकुम्बासीले त कहाँ पाउँछ र? वास्तविक मैले जग्गै पाएन नि, नक्कली मैले पाएको हो नि त। जसले मैले यानि हकमा गणेशमानकै जग्गा मदन कृष्ण र हरिवंशले त्यत्रो सिरियल बनायो नि होइन, घनश्यामले कमाएको वास्तविक जोता त अर्कै थियो, घनश्याम मै हो, जग्गा धनी त हाम्रो ध्रुवराम थियो, ध्रुवरामको जग्गा घनश्याम मैले खाइदियो, तर वास्तवमा घनश्यामलाई पनि जोता त थियो अर्कै टोपी फाट्या मान्छे। एकदम चित्रण यो समाजको लिएर आएर गरिदिएको थियो नि त मदन कृष्ण हरिवंश आचार्यहरूले। भनेदेखि अहिले पनि त्यही हो। हेर्नुहोस्, सुकुम्बासी समस्या मैले अहिले भने यो हुँदैन कहिले पनि। मैले भनेकोमा जनता आवास बैङ्क स्थापना गरेर बजेट खर्चले त्यो पैसा खरबौँको बैङ्क खोलेर अनि बजेटबाट त्यहाँ पैसा हालिदिने र विदेशबाट पनि हामीले लोन लिन सक्छौँ, 1% लेस देन 1% 2%को पैसा लिन सक्छौँ। 3 अथवा 4%मा 30 वर्षे भुक्तानी, 30 वर्षे भुक्तानी 3% ब्याज अनि 100%सम्म ऋण दियो भने उसको सिङ्गल खाता बनाएर राखेर दिनुपर्छ। उसको सम्पत्ति काहीँ पनि छैन भने छ भने त खारेज गराइदिने भोलि भन्यो भने को सुकुम्बासी हुन्छ? हजुरसँग आज केही पनि छैन, 30 वर्ष लगाएर तपाईँले तिर्नुहुन्छ, तपाईँसँग जब छ, आय आर्जनको स्रोत छ, 30 वर्ष भुक्तानी 3% ब्याज भने पछाडि हजुरले भाडा तिर्ने पैसाले किस्ता तिर्नु पुग्छ, हजुर भोलि बिहान नै घरमा आउनुहुन्छ। अब जिन्दगीभर तपाईँले अहिले सुकुम्बासीलाई दिएको पूर्जा 5 वर्षमा फेरि सुकुम्बासी हुन्छ। हेर्नुहोस् है, अर्को या त फेरि सुकुम्बासी फ्याक्ट्री धेरै धेरैवटा खोलिया छन् यहाँ, यो देशभित्र सुकुम्बासी फ्याक्ट्रीहरू खोलिया छ नि। सबैभन्दा पहिलो सहकारी लघुवित्त बैङ्क, यो सुकुम्बासी उत्पादक केन्द्रहरू हुन्। मान्छेलाई सस्तो ब्याजमा ऋणमा लिएर आए, बजार चलेको दिन ऋणमा दिए, बजार मन्दी आउँछ पटक्कै 2-3 वर्षमा मन्दी आइहाल्ने, अनि मान्छे आफै सुकुम्बासी हुँदै जाने। बजार र वातावरण दुइटै मिलाएर सुकुम्बासी बनाउने उद्योग भन्छु यो तिनवटा। अर्को छ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको उद्योग छ स्वास्थ्य को, जसरी घर बेचेर पनि उपचार गर्नु परिहाल्यो, परिवारको सदस्य छोड्न सकिँदैन, अनि उपचार गरे पछाडि स्वास्थ्य सुकुम्बासीहरू जम्मा थपिँदैछन्। सरकार जनता आवास कार्यक्रम भनेर 2 कोठे घर बनाएर आय आर्जन नहुने ठाउँमा छाप्रो हालेर तँलाई त्यहाँ दिन्छु पूर्जा भन्दै बाँडो गरेको छ।
यहाँबाट समाधान हुन्छ, यहाँबाट समाधान हुन्छ।
तपाईँको 30 वर्ष भुक्तानी 3% ब्याज, तपाईँले काम गरेर अहिले काठमाडौँमा घडेरी किनेर बैङ्कसँग ऋण लिएर फ्लेक्सिबल इन्ट्रेस्ट रेटलाई बुझाएर तनावपूर्ण तरिकाले तपाईँले घर बनाउनुहुन्छ भने अर्को व्यक्तिले चाहिँ सिधै राज्यले हालिदिनुपर्छ भन्ने छ। 30 वर्षमा त बाउ छोरा मिलेर तिर्न सकिन्छ। जनरल्ली मान्छेलाई 30-32 वर्ष नभएसम्म आफूलाई घर चाहिँदैन। 20-25 वर्षमा त बाको घर हो नि त मान्छे, अनि त्यस पछाडि आफ्नो बालबच्चा भए पछाडि उसलाई घर चाहिने हो। ऊ 30 वर्षको हुन्छ, उसको बालबच्चाले 30 वर्ष भुक्तानी भने त 20 वर्षदेखि कमाउन थाल्छ। 10 वर्ष त बाउ छोरा मिलेर तिर्न पाउँछन्। दोस्रो पिँढीले एउटा सुरक्षित सुव्यवस्थित आवास भयो भने दोस्रो पिँढीले बनाउनु पर्दैन हो। यसरी दिनका निम्ति यो नीति आउनु पर्थ्यो एउटा सुकुम्बासी नीतिका लागि। र त्यो बजेट मैले एक खरब भने नि, यो सुकुम्बासी समाधान आयोग, यो जनता आवास कार्यक्रम, यो गरिबी निवारण मन्त्रालय। हजुरलाई थाहा छ आजसम्म त्यो गरिबी निवारण मन्त्रालयले कतिजना मान्छेलाई गरिबबाट तिनीहरूलाई निको पार्यो, याद छ तपाईँलाई?
तपाईँले सुकुम्बासीको कुरा जोड्नुभयो, सुकुम्बासीको थोरै कुरा जोडौँ। सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर चाहिँ काठमाडौँले एउटा आभास पनि बनायो, नबनाएको पनि होइन। तर सुकुम्बासी जानै चाहँदैन, बस्नै चाहँदैन।
हो, अब सुन्नुहोस्, अहिले सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँ के भयो, अब सुन्नुहोस्, यहाँ के भयो भने बागमतीको किनारमा थापाथली र बजारको माझमा अवसरै अवसर भएको ठाउँमा छाप्रो छ।
अनि सुकुम्बासीलाई काठमाडौँको जाने मेन मेन ठाउँमा चाहिँ दिनुपर्छ भन्ने हुन्छ, आधार कहीँ हुन्छ? मान्छे सुकुम्बासी अनि चाहिँ काठमाडौँको मुटुमा चाहिँ उहाँलाई चाहिँ जमिन चाहिने, घर चाहिने, यस्तो नि हुन्छ।
त्यतिखेर त्यहाँका सुकुम्बासीहरू अहिलेसम्म भन्ने हो भनेदेखि मलाई बडा अनौठो लाग्छ, तपाईँले ऐन भन्नुभयो त्यहाँ हुकुमबासी नै छन् भनेर। 63, 67, के 47 सालतिर 47-48 सालतिरको भयो र 50 सालको घटना होला यो। 47 सालमा हरिवंशले भनेको थियो, के भन्दै थियो भनेदेखि जो एउटा उनको पुर्खा
अनि तपाईँलाई एउटै प्रश्न, त्यो लामो इतिहास भन्दा पनि सुकुम्बासीलाई पनि चाहिँ नि मनलाई जमिन पाउँछ?
पाइँदैन, त्यही भएर त म भन्दैछु नि, जग्गै दिने किन राज्यले दिने? त्यो जग्गा दिएर उसले त्यसमा तिर्नु पर्यो नि। त्यही भएर अहिले मैले भने लोड नपारौँ, 3% ब्याज 30 वर्ष भुक्तानी, सिधै त मैले भन्दै भनिनँ नि। त्यसको लागि पैसा दिनलाई त ब्याङ्कसँग पैसा हुनु पर्यो, पहिला पैसा नभए त दिन सकिन्न। त्यो भएको हुनाले बजेट खर्चबाट त्यो ब्याङ्क स्थापना गरौँ जसको ब्याज तिर्नु परेन, कस्ट परेन पैसालाई, बखको पैसामा त खर्च परेन, जस्तो जनताको जम्मा भएको पैसा त जनतालाई 7% 8% निक्षेपमा ब्याज दिनुपर्छ नि।
अब त्यसो भए अर्को पाटोमा जाउँ, तपाईँले भनिहाल्नु, यसमा जोडिहाल्नु हो।
एक अब म दुई कृषिमा नि गइहालौँ एउटा, अर्को कृषिमा जो जहाँ छ त्यही, जे फल्छ त्यही उत्पादन गर्नलाई थोरै सब्सिडी दिने हो भने राज्यले नीति त्यो बोकेर आउनु पर्थ्यो। आज किसानको नामबाट पवन कल्याणलाई ऋण होइन, 5,000 10,000 का रुपियाँ दरले तपाईँले पैसा दिनुहोस्, तर त्यहाँ आयात प्रतिस्थापन हुने गरी, उत्पादन भइसके पछाडि दिने गरी, कसलाई जुन वडामा छ त्यही वडामा, प्रत्येक वडामा 100 देखि 200 रोपनी जग्गामा गहुँ, तोरी, फापर, कोदो, हामीहरूका रैथाने बालीहरू छन् नि, जसका लागि हिजो परम्परागत रूपमा सिँचाइ पनि चाहिएको थिएन। कोदो त पाखोबारीमा बर्खा रोपिन्छ, सिँचाइ चाहिएन। कोदो रोप्यो पाखोबारी हुने मान्छेले भनेदेखि उसले अहिले त कोदो रोप्न छोडेर पाखो बाँझो बनाएर फर्किया छ। यदि त्यहाँ 5 रोपनी जग्गामा कोदो रोपे बापत राज्यले 25,000 दियो भने उसको 10 बोरा चामल उसलाई आयो। 10 बोरा चामल एउटा परिवारले पाउनु र 5 रोपनीको कोदो आए पछाडि उसको खाद्य सुरक्षा भयो। कोदोको नलले गर्दाखेरि 2टा 4वटा बाख्रा अथवा गाई पाल्न पायो उसले, खाद्य सुरक्षा भयो, पाल्न पायो। सबैले जाँड खान्छ भन्ने छैन नि। कोदो बेचेको पैसाले फेरि अन्न लिन पायो। अब मान्छेलाई सस्टेन गर्न सजिलो हुन्छ, लगानीबाट रिटर्न आएको अनुभूति हुन्छ, अनि त्यो ठाउँमा मान्छे उसलाई खानाको चिन्ता हुँदैन, दोस्रो कुराको कमाइबाट नयाँ कुराहरू खर्च गर्न सक्छ।
तपाईँहरू यहाँ उत्पादनको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू उत्पादनको कुरा गर्दै हुनुहुन्छ, यहाँ उत्पादनहरूको वस्तु बिक्री हुँदैन, समस्या यहाँ छ किसानलाई।
यो ल्याउन जाउँ हो। अब हामीसँग के भएको छ, गोलबिडा उत्पादन गर्छौँ हामी। मेरो गाउँमा दाईको भाइको मेरो, म पनि काठमाडौँ आएर बसेको छु, दाजुले 8-9 रोपनीमा जम्मैमा गोलबिडा लाउनु भएको छ। अब गोलबिडाको भाउ आयो भने दाइ धनी, सुन्नुहोस् उत्पादन, सुन्नु उत्पादन हो।
समस्या उत्पादनमा हो त, समस्या उत्पादनमा देखिएन, किसानलाई उत्साहित गर्नु पर्यो।
अब मेरो दाइले दिनमा 20 क्रेट गोलबिडा टिप्दै गर्नुहुन्छ।
खै किसानको सुरक्षा?
सुन्नुहोस्, 20 क्रेट गोलबिडा भनेको तपाईँ हामी काठमाडौँ बसेर खानेका लागि 4 गेडा हो होइन, आधी किलो होला दिनको लागि, एक दिनको लागि 1 पाउ 2 पाउ हो। भने पछाडि 2 पाउका दरले खाँदाखेरि 40 क्रेट गोलबिडा भनेको 23 चौको झन् 20 चौको 80 त 100 920 केजी हुन्छ। भने पछाडि 1800देखि 2000 मान्छेले मेरो दाईको गोलबिडा किनिदिनुपर्छ। त्यो खरिद गर्ने मान्छे चाहिएन, बजार चाहिएन।
यहाँ समस्या त उत्पादन होइन नि त।
उत्पादन र बजार दुइटै अगाडि बढाएर लानु पर्थ्यो। हजुरलाई भनिहालौँ, मलाई थाहा छ।
नेपालले चिनी भारतबाट किन्छ, तपाईँलाई प्रश्न पारौँ, नेपालका उखु किसानहरू 10 वर्षदेखि आन्दोलन गर्दैछन्।
अनि अब सुन्नुहोस्, हो समस्या उत्पादन होइन, उत्पादनमा समस्या होइन, उत्पादन बजारीकरण र त्यसको उत्पादनको लागत र त्यसमा आउने फाइदामा समस्या हो।
समस्या त यहाँ होइन, समस्या उत्पादन समस्या सुरक्षा हुनु पर्यो।
त्यसको लागि सब्सिडी भनेको के हुन्छ हेर्नुहोस् है। मैले भनेको कोदो हामी बाहिरबाट ल्याउँछौँ, गहुँका हाम्रा फ्याक्ट्रीहरू बाहिरबाट चलिरहेका छन्, हामी नगदे बाली भनेर एउटा बालीमा लगाएका छौँ, हाम्रो खाद्यान्न बाली किनेर लिएर आइरहेका छौँ होइन। यो तारतम्य मिलेको छैन। राज्यले के गर्नु पर्थ्यो, योजना आयोग हामीले किन बनाएको? हामीलाई गोलबेडा कति चाहिने, क्याप्सिकम कति चाहिने, गहुँ कति चाहिने, कोदो कति चाहिने, जौ कति चाहिने, फापर कति चाहिने हो। यो तुलनाले मैले सब्सिडी भनेको कारण के भने त्यो सब्सिडी यो क्षेत्रमा यो खेती गर्नलाई यति पैसा, यो खेती गर्नलाई यति पैसा, यति रोपनी राज्यले योजनासहित भन्छ नि त्यो। भने पछाडि जसले पक्नु न
यो त धेरै टाढाको कुरा छ नि, यो धेरै टाढाको कुरा छ के पहिला त किसानले उत्पादन गरेको चाहिँ वस्तु यहाँ सुरक्षित छैन भने उत्पादन किन गर्ने त भन्ने कुरा आउँछ नि त।
हो। अब सुन्नुहोस्, होइन, त्यो यो सब्सिडी दिने बित्तिकै उसलाई घाटा हुँदैन एक। दोस्रो, हामीले त्यो गरिसके पछाडि उत्पादन कसरी हुन्छ भने पछाडि हामीसँग कुन चिजलाई ब्यान्ड गर्ने भन्ने कुरा हुन्छ बाहिरबाट ल्याउनलाई, अनि यहाँको किसानले मूल्य पाउँछ। जस्तो हिजोको अन्धाधुन्द ब्यान्ड थियो, डाक्टर प्रकाश शरण महतले प्याजमा भ्याट लगाइदिए। नेपाली किसानलाई नेपालमा प्याजको बिरुवै नरोपिकन आउँदै गरे प्याजमा भ्याट लगाइदिएका कारणले त्यही प्याज रोप्ने किसानले शुद्ध 30 रुपियाँ 40 रुपियाँ किलोमा प्याज पाइरहेको थियो, 120 150 पुग्यो, उल्टो डुबेन। पहिला प्याज उत्पादन गर्ने वातावरण बनाउनुहोस्, प्याज उत्पादन गर्नुहोस्, यति भए पछाडि मलाई पुग्छ भने पछाडि ब्यान्ड गर्नुहोस्, जुन इन्डियाले गरिरहेको छ।
अब अर्को पार्टमा जाउँ।
अब शिक्षाको बारेमा के कस्तो नीति आउनुपर्छ?
शिक्षा, तपाईँको शिक्षामा कस्तो भनेदेखि अहिलेसम्मको शिक्षामा राज्यको कति खर्च भएको छ भनेदेखि मैले त सब एकदम सिङ्गल खाता बनाइनुपर्छ र हरेक व्यक्तिले तपाईँ मैले तिरेको करबाट कम्तीमा ट्याक्सको 10-10%, ट्याक्स एमाउन्टको 10-10% लिएर गएर हामीले शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष, सामाजिक सुरक्षा कोषमा पैसा छुट्याएर बाँकीको 70% ट्याक्सले राज्य सञ्चालन गर्नुपर्छ भनेर म एक वर्षदेखि सडकमा छु। पोहोर जेठ 3 गतेदेखि ब्यानर लगाएर सेकेन्ड लक्ष्मण खड्का बनेर बसेको छु म। यो तिनवटा गऱ्यो भनेदेखि तपाईँ हामीले तिरेका करबाट चुहावट रोकियो। जनताको डिजिटलमा गइसके पछाडि पैसा चाहिए पछाडि मान्छेले सिक्छ, सिक्नु भनेको शिक्षा हो। निरक्षरता घटेर गयो, राज्यको चुहावट रोकियो, रेकर्ड आयो। किनभने हरेक व्यक्तिसँग सिङ्गल एकाउन्ट भए पछाडि आर्थिक कारोबार नगरी एकजना पनि बाँच्दैन, हरेकले एडजस्ट भयो कहाँ आर्थिक कारोबारमा लिएर गएर एकाउन्टमा। एकाउन्ट हेर्ने बित्तिकै कुन व्यक्तिले कति कमाइरहेछ, कहाँबाट खर्च गरिरहेछ, के शीर्षकमा गरिरहेछ, योजना आयोगले योजना बनाउन सजिलो भयो। यस्ता रेकर्ड हुन्छ।
शिक्षामा लगानी कस्तो हुनुपर्ने भन्नु, शिक्षाको नीति कस्तो आउनु?
अब यो पैसा लिएर गइसकेपछि अहिले मैले भन्दैछु 10% शिक्षाको भने नि, यो पैसा लिएर गएर राख्ने हो भनेदेखि यदि यो राज्यले अहिले गरेर सुरु गर्छ भने नि एक वर्ष पछाडि हामी बोर्डिङ पढ्ने विद्यार्थीहरूको लागि हामी 2500 3000 रुपियाँ पैसा प्राइभेट स्कुल बन्द गर्नै नपरिकन राज्यले त्यहाँ पैसा तिर्दिन सक्छ। दोस्रो, अहिले भएकै स्कुलहरूलाई, विद्यालयहरूलाई हामीले शिक्षकहरूलाई पिस रेट सिस्टममा सुरु गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो अहिले नियुक्ति गर्नेमा चाहिँ हुँदैन। नियुक्ति गर्नेमा सरकारी जागिरमा सबैभन्दा क्यापेबल मान्छे छिर्छ, त्यसैले काम गर्दैन। बोर्डिङ स्कुलमा क्यापेबल हुँदैन, तर ऊ खटेर भने पनि त्यसले उपलब्धि निकालेको हुन्छ, त्यहाँ श्रमले उत्पादन दिएको हुन्छ। प्राइभेटले श्रमले उत्पादन दिएछ होइन, अनि यहाँ गभर्मेन्टमा श्रम होइन। केही मान्छेहरू नयाँ नियुक्ति भएका नेताहरूले गरे होला, तर लोकसेवा पास गरेर गएको मान्छे त छैन।
त्यसो निजी विद्यालयहरू चाहिँ राम्रो गरिरहेका छन्, यसको मतलब
यसको मतलब श्रम गरिराखेका छन्
कसरी?
उनीहरू, बिहानदेखि बेलुकासम्म खट्छन्, जति जानेको विद्यार्थीलाई दिन सक्छन्, थोरै पैसामा भने पनि उनीहरूले रटान दिएका छन्, त्यहाँबाट निकालेका छन्, रटान दिन्छ।
तपाईँले निजी विद्यालयको कुरा गरिहाल्नुभयो, तपाईँ एउटा पनि त्यस्तो विद्यालय देखाउनुहोस् जसले उत्पादन गरेका विद्यार्थी हामी नेपालमै बस्नुपर्छ, नेपालमै अनुसन्धान हुनुपर्छ र नेपालमा खोज हुनुपर्छ। नेपालकै चाहिँ नि वस्तुहरू संसारकै उत्कृष्ट देशमा नेपाल पर्छ, चाहे जडीबुटीको हिसाबले, चाहे धार्मिक हिसाबले, हरेक हिसाबले धेरै खोजको अध्ययनको थलो चाहिँ नेपाल बन्न सक्छ।
छ
कुन विद्यालय, कुन कलेज यो देशमा चाहिँ हामी गर्नुपर्छ लागेका छन्?
कसै हो। अब सुन्नुहोस्, तपाईँलाई मैले अहिले भने नि, सुन्नुहोस् है, मैले पहिला चिन्तामुक्त बनाउँछु समाजलाई।
प्रश्न यहाँनिर हो के
चिन्तामुक्त भनेको अनिवार्य खर्च शिक्षामा, तपाईँ बालबच्चाको शिक्षामा खर्च गर्नलाई एक कदम पनि कम्प्रोमाइज गर्न सक्नुहुन्न। तपाईँ स्वास्थ्यमा नाइनास्ती गर्न सक्नुहुन्न। तपाईँसँग पैसा छैन भने मात्रै तपाईँ वीर हस्पिटल र टिचिङमा पालो कुर्ने हो, इन्सुरेन्सको लाइनमा बस्ने हो। तपाईँसँग क्यास छ भने पेट दुख्दाखेरि जानुहुन्न।
तपाईँहरूले यही गल्ती त बोलिदिनु भएको छ नि।
पाउनुहोस् है, म तपाईँलाई भन्दैछु, यसमा प्रष्ट रूपमा आइदिन्छु, त्यो चिन्ता हो।
म थोरै प्रश्न
अनि अर्को तपाईँको बालबच्चाको र बुढेसकालमा खाने के भन्ने चिन्ता, यो तिनवटा चिन्ताको कारणले गर्दाखेरि हामी त्यो बच्चालाई आय आर्जनमा जोडिरहेछौँ र कहाँनिर कमाइ हुन्छ त्यो देशको निम्ति, त्यहाँ जानका निम्ति हामी प्राइभेट र निजी खोजिरहेछौँ। यदि हामीसँग त्यो चिन्ता थिएन भने अब चिन्तन सुरु हुन्थ्यो। चिन्ता सके पछाडि चिन्तन आउने बित्तिकै तपाईँले भनेको ठाउँमा आयो, जडीबुटी प्रशोधन गरेर कसरी कमाउने, अहिलेकै भएका गाडीहरूलाई प्राइभेट गाडीहरू घरभित्र किन राख्ने, प्राइभेट कारहरू, प्राइभेट कारको फेसिलिटीहरू हामीले चाहिँ इनड्राइभमा एनी टाइम एनिवेयर, कुनै पनि ठाउँमा कुनै पनि बेला तपाईँले र मैले कार पाउने अवस्था रह्यो भने तपाईँले कार किनिराख्नु परेन।
तपाईँले
तपाईँले एउटा 50 लाखको गाडी चढ्नुहुन्छ भने तपाईँको वार्षिक 12 लाख रुपियाँ पैसा तपाईँको खर्च हुन्छ त्यो गाडीमा। Depreciation, insurance, road charge, maintenance, अनि त्यसपछि गएर तपाईँको इन्ट्रेस्ट, यो सबै गर्दा जोड्दाखेरि यो जम्मै 12 लाख खर्च हुन्छ भने तपाईँ 5 लाखले त्यही गाडीलाई उपभोग गर्ने जतिको उपभोग गर्न पाउनुहुन्छ।
अघि तपाईँले जोड्नुभयो
यो नीति बोकेर ल्याउनुपर्छ।
शिक्षाको कुरा जोडिहालेँ मैले, अघि तपाईँले जोड्नुभयो शिक्षामा हामीले चाहिँ लगानी गर्न हिचकिचाउनु हुँदैन बालबालिकालाई।
हो एकदम।
आज हाम्रो देशमा हेर्ने हो भने कुनै परिवार रोइरहेको छ भने आफ्नो बच्चाको फिस नदिने गरेर रोइरहेको छ।
अब म
म थोरै यसमा व्याख्याहरू, यति लगानी छ बच्चालाई, यति यति महँगा महँगा कलेजहरू छन् नेपालमा, परिवारलाई तिर्नै सकिरहेको छैन, रोइरहेका छन्। त्यसपछि विद्यार्थी के हुन्छ? विदेश पलायन हुन्छ। विदेश पलायन गर्नलाई यति लगानी गरिरहेको छ हाम्रो एउटा परिवारले, अनि तपाईँहरू भनिदिनुहुन्छ लगानी गर्नु हुँदैन, लगानी चाहिँ अथाह गर्नुपर्छ, धेरै गर्नुपर्छ, त्यसको रिटर्न के पायो त?
अब सुन्नुहोस्, म तपाईँलाई आउँछु। आजको दिनमा सचिवले छोरालाई युलेन्समा पढायो, अथवा अक्षरामा पढायो, सुन्नु न, अक्षरामा पढायो होइन, पाठशालामा पढायो, काठमाडौँ ओल्ड स्कुलमा पढायो, जहाँ नेपाल सरकारको सचिव स्तरीय कर्मचारीको तलबभन्दा बढी ट्युसन फी छ एक महिनाको एउटा बच्चाको।
ल युलेन्सीको योगदान के हो यो देशलाई? यो देशलाई योगदान के हो त? ल ती विद्यालयको योगदान के त यो देशलाई?
यहाँ सुन्नुहोस्, यो विद्यार्थीबाट योगदान काहीँ केही आउँदैन।
कलेजको योगदान के?
यदि हामीले, मैले भन्न खोजेको, यदि हामीले यो शिक्षालाई पूर्ण रूपले निःशुल्क गर्दै लिएर गएको, शिक्षाको पैसा निःशुल्क गर्नु भनेको निःशुल्क कहिले पनि हुँदैन शिक्षा। फेरि हेर्नुहोस् है, शिक्षामा सबैभन्दा बढी लगानी चाहिन्छ, किनभने त्यहाँ खट्ने विद्यार्थीहरूको, त्यहाँको शिक्षकहरूको, कापी कलमहरूको पैसा नतिरी आउँदैन।
शिक्षा के को लागि पढाउने?
सुन्नुहोस्, तर त्यो शिक्षा सुन्नुहोस् है, पक्नु, उत्पादन र भोलिको ज्ञान अनि त्यसपछि नैतिकता, यी सबै कुराहरूलाई एडजस्ट भएर शिक्षा भनेको एउटा चिज मात्रै हुँदैन होइन, हरेक चिजहरूको हरेकको सिप ज्ञान सबै शिक्षा हुन्।
यो पनि प्रश्न हो नि। के को लागि पढाउने, किन पढाउने त?
यी शिक्षाहरूको रूपमा आउँदाखेरि मैले अघि के भने यदि राज्यले त्यो सबै कुराहरू दिन थाल्यो भने व्यक्तिले त्यो गर्नु परेन, त्यो व्यक्तिले गर्नु नपरे पछाडि बोर्डिङ स्कुलको फी राज्यले तिर्दियोस्, हेर्नुहोस् है, सरकारी स्कुलमा राज्यले पढाइदियोस्, यो दुवैलाई पुग्छ। जब पुगिसक्छ नि, लगानी नभइसके पछाडि मान्छे जाँदैन।
होइन, अब त किन पढाउने भन्ने कुरा आयो कि किन पढाउने भने तपाईँलाई म थोरै थोरै पहिला शिक्षा भने के भनेपछि पहिला त देशप्रति माया झल्किनु पऱ्यो, त्यो शिक्षा पहिला त यो देशमा म बस्नु सक्ने हुनु पऱ्यो नि त।
पक्नु हो,
त्यसपछि यो देशभित्रै म के गर्नु सक्छु? शिक्षा भनेको तपाईँलाई त 20 वर्षको लागि हुन्छ एउटा शिक्षामा, अनि त्यसपछि तपाईँहरू के भन्नुहुन्छ यसलाई त जागिर त राज्यले दिनुपर्छ, तपाईँ योग्य भएपछि राज्यले जागिर दिनुपर्छ, राज्यले तपाईँ जागिर दिनु पऱ्यो नि त।
ल पक्नु, अब सुन्नु, होइन होइन त्यो होइन, अब मैले राज्यलाई जागिर दिने भन्नु तपाईँलाई म अब अलिकति लामै विश्लेषण गरिदिउँ।
त्यो खोज्नु पऱ्यो हामीले त।
शिक्षा व्यक्तिले पाउँदै गरिसके पछाडि जब हामीले 10 क्लासभन्दा तल हामीहरूको 12 कक्षासम्मलाई लिपिमा राखौँ, यो बेस राखौँ, बेसको शिक्षा राज्यले फ्रीमा दिने भयो।
त्यो पनि 8 क्लासभन्दा माथि नराखौँ सम्भवतः।
सुन्नुहोस् सुन्नुहोस् है, होइन सबै दिउँ म तपाईँलाई भन्दैछु, सुन्नु न, साक्षरताको लागि 8 क्लास हो, होइन मैले 12सम्म नै राखौँ, केही फरक परेन।
साक्षरताको लागि भन्यो भने 8 क्लास हो, त्यो पनि धेरै हुन्छ, त्यो धेरै हुन्छ।
म तपाईँलाई भन्छु 12सम्म राखे पछाडि फर्दर एजुकेसनको लागि जति खर्च लाग्छ राज्यले योजना आयोगले योजना बनाइसकेर जब मेरिट लिस्टमा नाम निस्किन्छ, नाम निस्किसके पछाडि त्यो नाम निक्लेको विद्यार्थीहरूलाई खर्च, ल जस्तो बिएनसीमा पढ्न 60 लाख लाग्छ डाक्टर पढ्नलाई, त्यो 60 लाख रुपियाँ पैसा राज्यले त्यो विद्यार्थीलाई लगानी गरोस्, तर राज्यको बजेटबाट होइन। सुन्नुहोस् है, फेरि पाउनु न, मैले अघि भनेको पैसा छ नि 10% कोष छोडाएको छु नि।
तपाईँ राज्य भन्दा थोरै यसमा म के जोडिहाल्छु, यसमा के जोड्छु, यसमा के जोड्छु है म त्यसपछि जवाब दिनु होला। एउटा परिवारले चाहिँ नि प्राइभेट स्कुलमा चाहिँ लाखौँ खर्च गर्छ, झन्डै 50 लाख 1 करोडसम्म खर्च गरिरहेको छ अहिले नेपालमा। अनि खर्च चाहिँ लगानी गर्नुपर्ने चाहिँ एउटा प्राइभेट स्कुलमा, उसको चाहिँ 10औँ बिल्डिङ बन्छन् त्यसपछि विद्यार्थीले, अनि राज्यले फेरि लगानी गर्नुपर्ने त्यो विद्यार्थीमा।
अब पक्नुहोस्, म तपाईँलाई भन्न दिनुहोस् न, राज्यले राज्यको भनेर राज्यको गएको होइन, तपाईँ र मैले अघि भनेको छु नि ट्याक्सको 10%को कोष हुन्छ शिक्षा कोष, त्यो शिक्षा कोषले लोन दिन्छ, त्यो विद्यार्थीले बाउलाई ऋण बोकाउँदैन, उसले आफूले आय आर्जन, डक्टर भएर आय आर्जन गरिसकेपछि अनि उसको किस्तामा सफ्ट लोनमा उसले तिर्दै जान्छ। यो गर्दा के फाइदा हुन्छ भनेदेखि गरिबभन्दा गरिबको छोराले पनि मेरिट लिस्टमा नाम निकाले पछाडि डक्टर बन्न पायो, क्षमतावान मान्छे आउँछ। अहिले क्षमता पैसाको भएको मान्छेले डक्टर पढ्छ, त्यो लगानी उठाउन यहाँ सक्दैन, यो विदेश जान्छ।
यो पनि भाष्य तपाईँहरूको गलत छ।
सुन्नुहोस्, विदेश होइन, तपाईँको गलत यहाँनिर छ, सुन्नुहोस् है,
तपाईँहरूले यसरी बनाइदिनु भएको छ कि यो देशमा डाक्टर चाहिँ पढ्न चाहिँ ठुलो कुरा हो।
होइन मैले उदाहरण त्यसलाई दिएँ, हरेक छ तपाईँको डक्टरबाट जान सक्छौँ, मिसिनरी उत्पादनमा जान सक्छौँ, मेडिकल के त्यो मेकानिकल इन्जिनियरिङमा जान सक्छौँ, हरेकमा राज्यले गर्छ त्यहाँ।
एउटा सामान्य चाहिँ नि आलुबाट हजार प्रकार बन्छ, सामान्यतया जोडौँ हामी। तपाईँहरू यो बहस गरिदिनुहोस्, तपाईँलाई अनुरोध छ हाम्रो यो बहस गरिदिनुहोस्। सबसे पहिलो चाहिँ प्राथमिकता कसलाई दिनुपर्छ भने हामीले किसानलाई दिनुपर्छ।
म सुन्नुहोस्, मलाई शिक्षाको 2 मिनट बस्न दिनुहोस्, त्यस पछाडि सबै यहीँबाट बताउनुपर्छ भन्ने छैन, कन्सेप्ट जनतालाई दिउँ।
हरेक कुरा किसानसँग जोडिएको हुन्छ, शिक्षा पनि त किसानसँग जोडिन्छ नि त।
यहाँ सुन्नुहोस्, जरुरी छ हो। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज मेरो गाउँको किसानले छोराले इन्जिनियरमा नाम निकाल्यो भने पछाडि खेत बेचेर छोरो पढाउनु पर्छ भने र छोरो पढाइसके पछाडि इन्जिनियर भएर विदेश जान्छ भने त्यो खेतको औचित्य के, छोराको माने के, बाउलाई सहारा के, तिनटै छैन नि यो त।
धरतीका जे कुरा धरतीमा बढी जोडिन्छ त्यसलाई हामीले बढी फोकस गर्नुपर्छ, केन्द्रमा राख्नुपर्छ क्या। किन हामीले धरतीलाई सम्मान गर्न सकेनौँ यो देशमा।
सुन्नुहोस् है, हो अब हामीले त्यो जमिन जोगाएर यदि यहाँ पैसा तिर्नु नथ्यो भनेदेखि त्यो जमिन जोगिन्थ्यो नि, जमिन जोगिँदाखेरि काम गर्थ्यो नि। अहिले जमिन कसको हातमा जाने भयो? जसले उत्पादन गर्दैन त्यसको हातमा जाने भयो। बैङ्कहरूले लिएर गएको गैर वित्तीय के वित्तीय सम्पत्ति भनेको जनताको सम्पत्ति लिलाम गरेर बैङ्कको नाममा आएको हो नि। त्यो सम्पत्ति त बैङ्क त धान रोप्न जाँदैन, त्यो त बज्यायो नि त किसानको, किसानलाई सुकुम्बासी बनायो नि त। हो यो नीति अहिले त्यसलाई त्यो नजानी बनाउनु पर्छ, उसको जमिन नबिक्ने वातावरण बनाउनु पर्यो। अनि घरभित्र लगानीको बोझ भएन भनेदेखि विदेश गएर कमाउन जरुरत हुँदैन। विदेश जाने हो, क्षमतासहित गएर गतिलो कमाइ बोकेर आउने हो। कमाइ बोकेर आउनलाई जस्तो गाउँबाट काठमाडौँ आएर पनि तपाईँहरूले कमाएर गाउँको कमाइ दाइले कमाउनु भएको छ, जम्मै कमाइ त्यो भ्याउनु भएको छ, तपाईँले एक्स्ट्रा यहाँबाट पनि त लिएर जानु भएको छ। घरको त थप आय भयो नि त, थप आय गराउन जाने हो, पलायन गराउन लाने होइन क्या। यो त पलायनको लागि गयो।
यो संवाद कसैलाई चाहिँ देशमै बस्नुपर्छ भन्ने पनि संवाद होइन।
यो होइन, यो बस जम्मै बस्छ भन्ने पनि छैन।
थोरै कुरा चिनको कुरा थोरै जोडौँ। चिनमा चाहिँ नि चिन किन बन्यो भन्ने कुरा प्रश्न आउला। चिनमा हरेक कुराहरू चाहिँ आफ्नोपनमा ढाल्छन्। हेर्नुहोस्, चिनमा हरेक कुरा आफ्नोपनमा ढाल्छ। अङ्ग्रेजीलाई पनि आफ्नैपनमा ढाल्छन्। अङ्ग्रेजी आउने बित्तिकै त्यहाँको चाहिँ यस्तो प्रविधि बनाएको छ कि अङ्ग्रेजी आफै ट्रान्सलेट हुन्छ, त्यहाँको भाषामा परिवर्तन हुन्छ। तर हाम्रो देशमा के गरिरहेका छौँ? जबरजस्ती हाम्रो बच्चालाई अमेरिकन बनाउन खोजिरहेका छौँ, अस्ट्रेलियन बनाउन खोजिरहेका छौँ।
त्यही भएर खराब नीति छ भनेर भन्दैछु म। सरकारले लिएको नीति हो,
अनि तपाईँहरू भन्नुहुन्छ लगानी हुनुपर्छ। अहिले जुन प्राइभेट कलेजमा छ त्यहाँ के सिकाइन्छ? अङ्ग्रेजी भाषा सिकाइन्छ। कुन देश जाने? अस्ट्रेलिया जाने, अमेरिका जाने। जब तपाईँ एउटा बच्चालाई त्यो भाषा सिकाउनुहुन्छ, उसलाई यो देशप्रति माया हुन्छ, यो देशमा बस्छ, अनि यो देश बन्छ।
त्यो हुँदैन, त्यो हुँदैन। एक सुन्नुहोस्, अब सुन्नुहोस्, म बोर्डिङ सुन्नु न, बोर्डिङ स्कुलमा हामीले कोर्सहरू त सबै नैतिक शिक्षा झिक्यौँ, संस्कृत शिक्षा झिक्यौँ, होइन, पर्छ, त्यो त गर्नुपर्छ।
यो देश कसरी बन्छ त? तपाईँले त भनिदिनु भयो अघि लगानी गर्नुपर्छ। लगानी किन गर्ने प्रश्न हुनु परेन। लगानी किन गर्ने त?
सुन्नुहोस्, लगानी गर्नुपर्छ, सुन्नुहोस् है, लगानी गर्नुपर्छ।
के को लागि लगानी गर्ने?
हामीहरूको जस्तो डाँडा भत्काउँदै गर्ने लगानी यो खराब हो, बस्ती एकीकृत गरेर लिएर आउँ। शिक्षामा भएको लगानी हामीले शिक्षामा कसको के क्षमता त्यो अनुसार राज्यले पढाउँदै लिएर जाउँ। मैले अघि भने राज्यमा मैले पनि बोझ मात्र राज्यलाई होइन, हामी तपाईँ मैले तिरेको करबाट राखेर राज्यले योजना आयोग अन्तर्गत इन्जिनियर कतिजना, डाक्टर कतिजना, स्वदेशदेखि अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन हुने गरी, बजारमा बिक्ने गरी त्यो खाले र हाम्रा उत्पादित वस्तुहरूको प्रवर्धन गर्ने क्षमता अभिवृद्धि हुने गरी यी कुराहरू योजना आयोगले बनाउने त्यो हो नि त।
राज्यले पढाएको पनि थोरै हेरौँ है,
गरिबको जनता छोराले त बनाउने होइन नि त। जनताको छोराले त के भन्छ, कुन चिज रोप्दाखेरि भाउ आउँछ र पैसा कमाइ हुन्छ, त्यो चिज लिएर गएर खेता रोपिदिन्छ। अरूले दायाँ बायाँले जे गरेको छ त्यही गर्छ। जनताले अर्का छोरछोरीलाई कुन चाहिँ स्कुलमा पढाउँदाखेरि नाम आइरहेछ, इज्जत आइरहेछ र विदेश गइरहेछ, अर्का छोराको प्रगति कसरी भइरहेछ, हो त्यही प्रगति गराउँछ जनताले। तर राज्यले त कहाँको आवश्यकता के, कसको क्षमता के भनेर राज्यले हेर्न भएको हुनाले मैले राज्यको योजना आयोगले त्यो तयार गर्नुपर्छ। कतिलाई होइन नसकेर मेकानिकल भएको छ, शिक्षा हो नि, हो त्यो शिक्षामा तपाईँको कुन सेक्टर खाली हुन्छ त्यसमा गएर पढ्दै गर्छ नि त मान्छेले।
यी सबैको आधार शिक्षा नै हो नि त। एक नम्बर
नर्मल शिक्षा राज्यले तल प्रदान गरो, त्यस पछाडि अब नाम निकाल्छौँ नि।
तपाईँहरूको आधारभूत शिक्षा पनि हेरौँ न भन्नु खोजेको।
सुन्नुहोस् है, आधारभूत शिक्षामा सुन्नुहोस् है सर, सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु क्या सर।
तपाईँहरूको आधारभूत शिक्षा केमा आधारित छ? म थोरै प्रश्न पार्छु। तपाईँहरूको आधारभूत शिक्षा,
तपाईँले लोकसेवा पास गर्नुभयो, लोकसेवा दिनुभयो, तपाईँले भन्सारमा पनि दिनुभएको छ, परराष्ट्र सेवामा दिनुभएको छ होइन, त्यस पछाडि गएर तपाईँले सामान्य प्रशासनमा दिनुभएको छ, शिक्षामा दिनुभएको छ, हरेकमा दिनुभएछ। तपाईँ जम्मैमा पास गर्नुभयो भने तपाईँ उत्कृष्ट एउटा छान्नुहुन्छ हो। यदि तपाईँ तिनवटामा निकाल्न सक्नु भएन भने लास्टमा शिक्षकमा पनि जानुहुन्छ नि, त्यसमा नि पाउनु भएन भने प्रहरीमा जानुहुन्छ नि। यो त काम खोज्दै जाँदाखेरि जहाँनिर जे भेटिन्छ त्यो खान्छ नि। हो, राज्यले यी अवसरहरू सिर्जना गर्दै जसले जुन एचिभ गर्न सक्छ त्यो लिएर जा, न कि टेलिफोन गर्दै फलानु छोरो मेरो राख्दै भनेर त्यो खराब मान्छेलाई लिएर आएर अथवा त्यो क्षेत्रमा सक्षम नभएको मान्छेलाई त्यहाँ राखिदिने, त्यो गर्न पाइएन। अवसरहरू राज्यले सिर्जना गरिदिने, एचिभ गर्न पब्लिकलाई लगाउने, त्यस पछाडि त तपाईँको आफै छरिएर गइहाल्छ। अनि हरेक क्षेत्रमा हरेक व्यक्तिले आफूले काम गर्न थाले पछाडि 2 देखि 3 वर्षमा स्पोर्ट भएर निस्किन्छ। चाहे तपाईँले उ त्यो गाडीमा चढेको गाडीको सहचालक हुन्छ नि, तपाईँ यहाँदेखि बनेपासम्मको भाडा तिर्नुहोस् होइन, त्यस पछाडि तपाईँ काभ्रेको अर्नीको राजमार्ग हुँदै दोलाहाट गएर झर्नुहोस्, त्यो 70जना पेसेन्जर चढेको भिड र झर्ने र ओर्लिने जतिसुकै होस्, तपाईँ दोलाहाट झर्ने बेलामा त्यो पेसा गरेको हुनाले ऊ यति स्पोर्ट हुन्छ कि दाइ तपाईँले बनेपासम्मको मात्र भाडा दिएको छ, बाँकी ल्याउनुहोस् भन्छ। त्यो उसको क्षमता अभिवृद्धि भएको के को लागि? आफ्नो पेसाको ज्ञान हो। हरेक व्यक्ति त्यसबाट आफूमाथि जान सक्छ। केही व्यक्तिहरू सक्दैनन्, तिनीहरू एडजस्ट भएर जागिर महिना मरेपछि तलब खान्छन् होइन।
तपाईँलाई थोरै प्रश्न, यो देशमा चाहिँ नि जागिरको चाहिँ आवश्यकता छैन, यो देशमा उद्यमशीलताको आवश्यकता हो, उद्योगहरूको आवश्यकता हो, उद्यमी बन्न आवश्यकता छ यो देशमा।
हो, अब
जब यो देशमा, यसको म फेरि पनि जोड्दैछु, जुन देशमा चाहिँ आधारभूत शिक्षा के दिइन्छ? अङ्ग्रेजी भाषामा केन्द्रित, अङ्ग्रेजी भाषामा केन्द्रित हुन्छ।
अङ्ग्रेजी पढ्ने र विदेश जाने
त्यो बच्चालाई पहिला त यो देशमा बस्ने मनै हुँदैन, पहिला त यो देशमा बस्ने उसको चाहना हुनु पऱ्यो नि त, पहिला त त्यो सिकाउनु पऱ्यो नि त, यो देशले माया सिकाउनु पऱ्यो, त्यसपछि मात्रै अरू कुरा हो नि त।
डेफिनेटली। अब म तपाईँलाई
जब तपाईँहरूको विद्यार्थी तपाईँहरूको लगानी चाहिँ नि अङ्ग्रेजी भाषामा छ भने यो देशमा विद्यार्थी बस्ला, यो देश बनाउला। अहिले हरेक युवा विदेश पलायन हुँदैछ, नीति यहाँ आउनु पऱ्यो नि, कार्यक्रम यहाँ आउनु पऱ्यो नि, तपाईँलाई लागेको चाहिँ नि भादले टोपीमा चाहिँ सम्मान हुनु पऱ्यो, गौरव हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, नेवारी भाषामा खुसी हुनु पऱ्यो, तामाङ भाषामा खुसी हुनु पऱ्यो, नेपाली भाषामा खुसी हुनु पऱ्यो, खस आर्य भाषामा खुसी हुनु पऱ्यो।
सुन्नुहोस्, म तपाईँलाई भनौँ, यहाँ सुन्नु, यहाँ आउनु हो। अब सुन्नुहोस्, अब म तपाईँलाई भनौँ है, अनि आउनु पऱ्यो,
त्यो हुने बित्तिकै त्यो ठाउँको माया हुन्छ नि त, त्यो संसारको माया हुन्छ, त्यो धरतीको माया हुन्छ, अनि देश बन्छ, अनि मात्रै शिक्षा सिकाउने हो नि त।
हुन्छ। अब हजुरले भनिहाल्नुभयो होइन, हजुरले खुसीलाई सबै भाषामा भन्नुभयो होइन, नेवारी भाषामा पनि खुसी भनिन्छ, तर नेवारी भाषाको खुसी चाहिँ हाम्रो जमानामा आयो। नेवारी भाषामा खोलोलाई खुसी भनिन्छ, हामीहरूको त जम्मै युवालाई खुसी बनाइदियो, खोलोले बगाइदियो त। तपाईँ हामीले नातिलाई काखमा लिएर नाच्न पाउँदैन।
अनि तपाईँहरू के गर्नुहुन्छ, शिक्षामा लगानी पर्छ। शिक्षामा कहाँ लगानी हुन्छ देशमा त?
हजुर हो, सुन्नुहोस्, शिक्षा स्वास्थ्य, यो जुन कुराहरू राज्य व्यक्ति एक्लैले सक्दैन।
लगानी हुनुपर्छ, तर गलत ठाउँमा लगानी त हुनु भएन नि त।
सुन्नुहोस्, गलत हुँदैन त्यो। यहाँ सुन्नुहोस्, राज्यले गर्ने कहाँनिर भनेदेखि तपाईँ मैले एक्लै गर्न नसक्ने र नगरी नहुने कुराहरूलाई राज्यले क्षमतावान व्यक्तिहरूसँग क्षमता हुँदाखेरिको सम्हालेर राख्नै पर्छ।
तपाईँलाई अनुरोध छ मेरो, तपाईँ काठमाडौँका चाहिँ प्रायः चाहिँ कलेजमा जानुहोस्, विद्यालयमा जानुहोस्, हरेक विद्यालय सोध्नुहोस् के भन्छ, हामी विदेश जाने हो, विदेश जाने हो।
त्यो त जान्छ। म तपाईँलाई सानो उदाहरण दिइहालौँ।
अनि राज्यले किन लगानी लाउनु, जसको योगदानै हुँदैन, जो चाहिँ देशमा बस्नै चाहँदैन भने
या म तपाईँ सुन्नुहोस्, तपाईँले त्यो विद्यार्थीले गलत बोल्यो कि सही बोल्यो, तपाईँ मलाई प्रति प्रश्न हेर्नुहोस्। हिजो कोभिडको बिचमा +2 गरेका केटाहरू मध्ये केही मेरा पनि सुन, मेरा पनि नजिकका केही विदेशमै छन्।
विदेश किन जाँदैछन् त?
आज सुन्नुहोस् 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 न, म भन्छु तपाईँलाई, त्यो सँगै अरू मेरा तिनै सँगैका जसको भिसा लाग्यो ती गएका, उनीहरू नगएका होइनन्, उनीहरूको भिसा लागेन, गएनन्।
तपाईँको पनि विदेशमै छन्, तपाईँहरू सम्वाद जति तपाईँहरू पनि विदेशमा छन्।
नगएको मान्छे आज उसले टोपी लगाइसक्यो, ब्याचलर सिद्ध्याएर डिग्री सुरु गरिसक्यो, यहाँ 4 वर्ष कोर्स भनेर राखिदिएको छ। कोभिडमा 1 वर्ष गयो, रिजल्टमा 1.5 वर्ष आउँदैन, टियुभित्र यो आन्दोलन हुन्छ। 28 वर्षको उमेरमा ऊ ब्याचलर्स गर्न सक्दैन, 27 वर्षसम्म उसको योग्यता +2 छ।
ठिक छ, त्यो कुरा छोडौँ।
अब त्यो विद्यार्थी उसँग उसले टोपी लगाएको देखिसके पछाडि त्यसले घरमा ख्यारख्यार गर्दैन। आज तपाईँलाई यस्तो परिवार जसलाई पैसा मात्रै कमाउनु होइन,
तपाईँ यो भन्दैछ यहाँ सुन्नु, तपाईँ यो भन्दैछ, तपाईँलाई म थोरै सोध्छु। त्यसो भए त्यो अमेरिका भन्ने देश, त्यो ब्रिटिस भन्ने देश, बेलायत भन्ने देश, नर्वे भन्ने देश नेपालले बनाइदियो कि उनीहरूले आफूले बनायो?
अस्ट्रेलिया हो, त्यो देशमा जहाँ ज्यामी मात्रै बस्छ।
अनि यो देश हामीले नबनाएर हामी भागेर जाने हो भने यो देश कसले बनाइदिने?
अनि अब सुन्नुहोस्, हो, अब मैले त्यो नीति चाहियो भने यी जति विकसित देशहरू छन् जुन देशमा ज्यामी बस्छ, हो
अरूलाई बनाइदिन्छ हाम्रो देश? त्यहीँको नागरिकले बनाएको, अरूले होइन, त्यहीँको नागरिकले बनाएको। सुरुवातमा उनीहरूले दुःख गरेको, त्यसपछि मात्र हामी गएको।
दुःख गरेर अहिले उनीहरू सुख काट्दैछन्, अनि उनीहरूको दुःखका उनीहरूलाई सुख दिने सामग्रीहरू चाहिँ हाम्रा बच्चाहरू पठाउँदैछौँ होइन।
अनि हामी भाग्दैछौँ यो देशमा। अनि यसको विरुद्धमा लड्ने कसले त? त्यसो भए यसको विरुद्ध कसले लड्ने?
हाम्रो त उनीहरूले देश बनाए, पहिला दुःख गरे देश बनाए, देश बनाए पछाडि उनीहरू सुख काटिरहेका छन्। उनीहरूको
हामी जाँदैछौँ।
सुखका निम्ति हाम्रा सेवकहरू पठाउँदैछौँ हाम्रा सन्तानलाई, त्यो पनि लाखौँ लगानी गरेर।
अनि यो दोष कसलाई दिने? नेताहरूलाई मात्र दोष दिने, नेताहरूलाई मात्र दोष दिने, नेताको विरुद्ध कसले लड्ने? त्यसो भए हामी भाग्दै जाने हो भने
त्यस्तो त्यही त नीतिगत रूपमा आउनु पर्यो। व्यक्ति त एउटा हो, पब्लिकमा मास। तपाईँ हामीले आज यो कुरा त तपाईँ र म तल कोठामा बसेर नि कुरा गर्न सक्थ्यौँ नि, किन हामी यहाँ आएर गर्दैछौँ भन्दाखेरि सुन्नुहोस् न, बस्नु हो, हामी हो, तपाईँ यहाँ आएको कारण के भने यी कुरा तपाईँका र मेरा निजी थिए भनेदेखि हामी कोठामा सक्थ्यौँ।
म जवाब दिन्छु नि त यो राज्यप्रति, म जवाब दिन्छु चौथो अङ्ग हो राज्यको, म त्यसले तपाईँलाई सोध्दैछु, यो देश हामीले नै बनाउने हो, विदेशीले बनाइदिँदैन।
हामी किन यहाँ बहस गरिरहेका छौँ? ताकि आम जनतालाई थाहा होस्, होइन र?
त्यही भएर नीति यहाँ आउनुपर्छ।
आम जनतालाई हो नीति, शिक्षा नीतिहरू त्यो आउनु पर्यो।
शिक्षामा पहिलो नीति यहाँ आउनुपर्छ। शिक्षामा पहिलो नीति के हुनुपर्छ भने देशप्रति आफूलाई चाहिँ उत्प्रोत हुनको लागि चाहिँ त्यो त्यसमा लगाइनुपर्छ।
सुन्नुहोस्, देशप्रतिको आउनु पर्यो, देशभित्रको स्रोत साधनबाट उत्पादनप्रतिको आउनु पर्यो र उत्पादनमा हक, जनताको हक, उसको दैनिक उपभोग्य वस्तुहरू विश्व बजारले दिएका चिजहरूको उपभोग गर्न सक्ने क्षमता दिने ठाउँ आउनु पर्यो।
थप सोधौँ तपाईँलाई, अहिलेको शिक्षाले मेरो भन्ने कुरा चिनेको छ?
यदि
नेवारी संस्कारलाई चिनेको छ? गुरुङ संस्कारलाई चिनेको छ?
चिन्दैन, केही पनि चिन्दैन, बिर्सिन्छ, बिर्सिन्छ।
हाम्रो परम्परालाई चिनेको छ? संस्कारलाई चिनेको छ? अहिले नेपालमा उत्पादन हुने करुवाहरू चाहिँ कैयौँ चाहिँ जो चाहिँ स्वास्थ्यवर्धक थिए ती सबै विदेश पलायन भइरहेका छन्, विदेशीले युज गरिरहेका छन्। तर हामी के युज गर्दैछौँ अहिले?
विदेशीले युज गरिरहेका छ, हामी प्लास्टिक
स्वास्थ्यवर्धक हो यो चिज, यसलाई शिक्षा मानिरहेका छौँ हामी।
बोतल होइन, हाम्रा खाने केमिकल्सहरू उनीहरूका रिफाइन गरेर सबै चेकअप गरेर आइन्छ। हामी कहाँ केमिकल्स हाले पछाडि मिठो बनाएर खाइन्छ, फरक छ। यो हाम्रो मेरो पिँढी त यस्तो पिँढी हो जसले न गुणस्तरीय खाना पायो न हिजोको जस्तो अर्ग्यानिक खान पायो, होइन?
अनि केलाई शिक्षा भन्दैछ? हाम्रो आयुर्वेदलाई चिन्यो,
अर्ग्यानिक पनि खाएको छैनौँ हामीले, आयुर्वेदिक छैन चिने,
आयुर्वेदलाई चिन्यो, हाम्रो इन्जिनियरिङलाई चिन्यो, जो पुस्ताले चाहिँ गर्दै आएका कामहरू थियो त्यो चित्तले चिनेको छ?
खाएकै पनि छैन। देखाएका कुराहरू पनि त मान्छेले पत्याउँदैन। र यो कुरो सुन्नुहोस्, अब सुन्नुहोस्, म त हो एकदम सुन्नुहोस्, मैले यो शिक्षा मैले अघि भने नि तपाईँलाई, हामीले अहिले सुधार गर्दाखेरि नीति तथा कार्यक्रम बोकेर लिएर आउँदाखेरि हाम्रो किसानहरूलाई संरक्षित हुने गरी, हाम्रा बच्चाहरूलाई विदेश जान नपर्ने गरी अझ नयाँ एउटा एडभान्स किसिमको नीति थप्न पर्ने छ।
अनि त्यो शिक्षाबाट देशको विकास कसरी होला भन्नु खोजेँ। प्रश्न यहाँनिर है, मैले प्रश्न यहाँनिर गरेको, त्यो शिक्षाबाट देशको कसरी विकास होला? सुधारको आवश्यकता भएन?
विदेशमा भएको नेपालीलाई स्वदेश फर्किने गरी, फर्किने वातावरण त चाहियो नि। उसले त्यहाँ पाएको फेसिलिटी कुरा न हो, फेसिलिटी यदि त्यो फेसिलिटीका यहाँ पुरा हुन सक्छ भने त्यो किन बस्छ अर्को देशमा,
त्यसको लागि पनि हामीले लड्नुपर्ने अवस्था आइसक्यो।
होइन? त्यो पनि लड्नु पर्यो नि। हो, यी नीतिहरू चाहिँ चाहियो भन्नलाई म तपाईँसँग यसको लागि प्रस्तुतिको लागि चाहियो हो, न तपाईँलाई मैले बहस गरेकोमा यी राज्यहरूले सुन्नेवाला छन्, होइन?
तपाईँलाई एउटा कुरा भनौँ, हिजो बलभद्र कुँवरले नलडिदिएको भए, हाम्रै आमाले चाहिँ नि पिठ्ठुमा चाहिँ नि बच्चालाई नबोकेर लडिदिएको भए हामी यसरी नै भागेर गएको यो देश रहन्थ्यो।
देश बन्दैन
त्यही भएर यो देश जोगाउनुको लागि, बनाउनुको लागि हामी यहीँ लड्नुपर्छ, तब मात्र यो देश बन्छ। हामी भागेर पैसा पठाएर यो देश बन्दैन।
हो। एकदम एकदम तपाईँको कुरामा म एकदम सहमत छु। र यहाँ अब आउने आर्थिक नीतिहरू तपाईँले भने जस्ता कुराहरूलाई सम्बोधन हुने गरी आउनु पर्यो।
कैयौँ वर्ष चीन चाहिने
आज सम्बोधन हुन्छ
जापानको अधीनमा थियो, तर त्यो देशको लागि जापानले नै सङ्घर्ष गरेको। जापानले त चीनमाथि ज्याजती मात्रै गरेको हो नि त, यो त सत्य हो नि।
हो,
कैयौँमाथि शोषण गर्यो त्यो जापानले, तर त्यो देश बनाउनुको लागि चीनकै नागरिकले योगदान गरे।
चिनले आफूले बनाएको हो। हिजो चिनलाई त्यसले लगायो, हिजो यी हाम्रो छिमेकी राष्ट्र भारत अङ्ग्रेजले आएर पुरै शोषण गरेर ट्रेन बनाइदिएर भाडा उठाएर लिएर गएको।
अनि अहिलेको
आज मोदीले सुन्नुहोस् है, अहिले मोदीले छैन, हरेकलाई छैन।
शिक्षामा अङ्ग्रेजी बाहेक यो देशमा बस्नु भने एक खालको चाहिँ भावना छ त अहिलेको शिक्षामा? पहिले त भावना उत्पन्न हुनु पऱ्यो नि यो देशमा।
तपाईँको मैले अस्ति एउटा नयाँ स्लोगन लेखेर बसौँ कि भनेर लागेको थियो बजारमा, प्रधानमन्त्री राजीनामा दिए, कारण मैले मेरा नाति नातिनालाई काखमा खेलाउन पाइनँ। किन? यो देशमा बस्ने वातावरण भएन, गए नाति नातिना उता, छोरा बुहारी उता गए, नाति जन्मिन्छ मैले समाउन पाउँदिनँ, मेरो नाति समाउनु नपाएको कारणले तपाईँले राजीनामा दिनु पर्यो भनेर यो आह्वान गर्ने कि भन्ने अवस्था आएको छ।
अब अर्को पाठमा जाउँ, टाइम कम होला। अब चाहिँ भौतिक, अब अर्को पाठमा जाउँ, अब अर्को पाठमा गइहालौँ।
ल जाउँ,
अब यो संरचनाको बारेमा पनि थोरै संवाद गरौँ।
हुन्छ।
जुन भौतिक पूर्वाधार भनौँ, त्यसमा कस्तो खालको नीति आउनुपर्छ र वर्तमान अवस्थामा कस्तो छ, यसलाई पनि थोरै व्याख्या गरौँ।
भौतिक पूर्वाधारमा तपाईँको अब अहिलेको हामीहरूको जुन 3वटा 5वटा घरहरूलाई गएर बिजुली, पानी, धारो जुन राज्यले दिने सुविधाहरू त्यो पुऱ्याएर रिटर्न नआउने गरी भएको हुनाले हामीहरूले बस्तीलाई एकीकृत गर्नुपर्ने जरुरी छ। डाँडाकाँडा जम्मै भत्काएर सिद्ध्याएर हुँदैन, बाढी पहिरो र मूल सुकाएर हुँदैन। अर्को हाम्रो ग्लोबल वार्मिङमा गइसकेको हुनाले त्यसलाई नियन्त्रण गर्ने कार्यक्रम राख्नु पर्यो। यो कार्यक्रम रिसोर्टमा लिएर आएर विदेशी पैसा लिएर आएर 5 स्टार होटलमा बसेर त्यो डिसिजन गरेर माधव कुमार नेपालले काला पत्थरमा लिएर गएर बैठक राखेर हिमालमा हिउँ जम्नेवाला छैन। हिम कसरी जम्छ त्यो उपाय चाहियो। जलस्रोतमा हाम्रा डाँडाहरूका मूलहरू सुकेर गए, मूल फेरि मूल फुट्नको लागि के वातावरण बनाउने? हामीले हावामा पानीको मात्रा थप्ने हो कि कसरी? त्यो टेक्नोलोजी छ नि त अहिले। त्यो सिस्टमले हावामा हामीले सापेक्षिक आर्द्रता थप्दै लिएर गयो भनेदेखि डाँडाहरूमा मूल रस हुन सक्छ। डाँडाहरूमा हामीले बर्खाको पानी रिजर्भेसन गर्ने ठाउँहरू बनाउँदै लिएर गयो भनेदेखि त्यस पछाडि रिचार्ज हुन्छ, त्यहाँबाट मूल फुट्न सक्छ, होइन? हिमालय क्षेत्रहरूमा हामीले पानीलाई त्यहाँ फेरि हावामा पठाउन सक्ने हो भनेदेखि हिमालमा गइसके पछाडि जब जिरो डिग्रीमा पुग्छ जम्छ, त्यसबाट हिमाल फर्किन्छ कि होइन? ग्लोबल वार्मिङका लागि विदेशीहरूले, विकसित देशहरूले दिएको अनुदान अनि यहाँ लिएर आएर सोल्टी होटलमा बसेर ठुला भनिएका अथवा पहुँचवाला व्यक्तिहरूलाई राखेर छलफललाई हजुरले अहिले भने जस्तो अङ्ग्रेजीमा रिपोर्ट बनाएर रिपोर्ट राष्ट्रसङ्घलाई पठाइदिएर गोजीमा डलर भत्ता बगलीमा हालेर घरमा गएर हाम्रो मकालुको फेदा हिउँ त जम्दैन होला नि त, हाम्रो गौरीशङ्करको तलसम्म र उसको चन्द्रागिरीको छेउसम्म हिउँ त आउँदैन होला नि। हो, त्यो आउने प्रविधिलाई प्रकृतिलाई सपोज गर्ने कुराहरू लिएर जाउँ न। जस्तो हामीले बिरुवा रोपिसके पछाडि उसले खाने त मल हो नि त, हामीले अर्ग्यानिक मल गाईको वस्तुको मलमूत्रहरूलाई जम्मा गरेर कुहाएर बनाएको मल लिएर गएर हालिदिएपछि छिटो पलाउँछ नि त, त्यो गर्नुपर्छ नि।
हामीसँग टाइम कम छ, मैले एउटा पाठमा प्रश्न गरिहालेँ, वैदेशिक नीति र निर्यात सम्बन्धी नीति कस्तो हुन्छ, त्यसै हामी अन्त्यमा जान्छौँ। आज मैले सन्दीप र चाहिँ नि क्रिकेटहरू चाहिँ नि अनि सहकारी प्रकरणमा चाहिँ संवाद गर्न सकेनौँ हामीले। यो दुईवटा पाटोमा चाहिँ कस्तो खालको नीति आउनुपर्छ?
वैदेशिक नीतिको आयात नीतिलाई प्रतिस्थापन हुने गरी हामीले लिएर आउनै पर्छ।
र विदेशबाट अब हामीले लिने सार्वजनिक ऋण चाहिँ बाटो पिच गर्न, पानी गर्नलाई, सुन्नुहोस्, लगानी सम्बन्धी हामीलाई प्राइभेट सेक्टरले आएर सर्भिस प्रोभाइड गरेर केही नाफा उसले लिएर जान्छ र राज्यलाई ट्याक्स पेड गर्छ भने त्यसको वातावरण बनाइदिनुपर्छ।
लगानी पनि हामीले भर्खरै लगानी सम्मेलन पनि गऱ्यौँ, त्यसलाई कसरी
र अर्को चाहिँ हाम्रो जनताहरूलाई चाहिँ अब सार्वजनिक ऋण उठाइसके पछाडि यो देशभित्र उद्योग सञ्चालन गर्ने मान्छेलाई लेस देन 5%मा उत्पादन गर्ने व्यक्तिलाई लोन दिनुपर्छ, जुन 2 देखि 3%मा विदेशबाट सार्वजनिक ऋण उठाएर त्यो ऋण चाहिँ 5%मा त्यहाँ उपलब्ध गराउनुपर्छ। 5%मा राज्यले ऋणै दिने हो भनेदेखि किसानलाई दिने ऋण, कृषि ऋणमा बजेटको पैसा अथवा सार्वजनिक ऋण उठाएको सस्तो ब्याजको हुन्छ नि, त्यो पैसालाई लिएर गएर जनतालाई दिनुपर्छ ताकि उसको उत्पादन कस्ट कम परोस्। शिक्षामा स्वास्थ्यमा भएको लोनहरू छन् नि, निजी क्षेत्रलाई हामीले स्वास्थ्य जिम्मा लगाइसक्यौँ, त्यसलाई पनि हामीले सफ्ट लोन नै प्रोभाइड गराउनुपर्छ।
अब अन्तिममा त्यसो भए अन्तिममा समग्र राज्यले चाहिँ नीति कार्यक्रम आज ल्याउँदैछ, भलै निर्माण त भइसकेको होला, यसका बावजुद पनि तपाईँले भन्नै पर्दाखेरि बढी के कुरामा ध्यान दिएर कस्तो खालको आउनुपर्छ छोटकरीमा?
ल्याउँदैछ एकदम तपाईँको जनताको सबैभन्दा ग्रासरुटको जनताहरूलाई त्यो गरिब धनी नभएसम्म समाज धनीवाला हुने छैन।
माथि उठाउने हिसाबले आउनु पर्यो।
यहाँ विनोद चौधरी धनी हुँदै जाँदाखेरि खरबौँ रुपियाँ पैसा विदेशतिर गएर लगानी हुने हो, तर गरिबको घरा कोदोमा लगानी भयो भनेदेखि उसले वर्षभरि पेटभरि खान पाउने हो। त्यसकारण हामीले त्यसलाई मध्यनजर नराखिकन यसलाई राख्नु हुँदैन। त्यो क्षमतावान भइसक्ने बित्तिकै बजार छँदैछ, विनोद चौधरीले सामान बेचिहाल्छन्, नाफा कमाइहाल्छन्, उनको आफै बढ्छ।
यसरी बुझ्यो, उद्योग मैत्री होइन कि जनता मैत्री आउनु पर्यो।
तर हामीलाई क्या जनता मन्त्री आउनु पर्यो, जनतालाई खर्च गर्न सक्ने क्यापेबल बनाउनु पर्यो।
हस् हस्
जसले जनताले खर्च गर्ने बित्तिकै यहाँ उद्योगहरू अटोमेटिकली खोल्न थाल्छन्, किनभने बजार बिक्री हुन्छ।
हस्, यो समय संवाद, हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि नीति तथा कार्यक्रमको पूर्व सन्ध्यामा संवाद गर्यौँ, कस्तो खालको आउनुपर्छ भनेर। आजको तपाईँले भनिसक्नुभयो विगतकै जस्तो चाहिँ नीति तथा कार्यक्रम आउँछ, यसका बावजुद पनि हामीले धेरै कुरामा समीक्षा गऱ्यौँ। शिक्षा नीति कस्तो हुनुपर्छ, कृषि नीति कस्तो हुनुपर्छ, आम जनताको चाहिँ पाटोमा कस्तो आउनुपर्छ लगायत हामीले केही पाटोमा संवाद गऱ्यौँ। तर विगतका घटनालाई हेर्ने हो भने सरकारले यस्तै खालका चाहिँ नि नीतिहरू कार्यक्रमहरू ल्याउन सक्छ भन्ने आकलन गरिएको छ। तर कार्यान्वयनबाट हामी जहिले पनि चुकिरहेका छौँ। सरकारले नीति तथा कार्यक्रम ल्याउनुभन्दा पनि सरकारले कार्यान्वयनको पक्षमा चाहिँ र जनताको पक्षमा मजबुत भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।